एभ्रिवान, आज चाहिँ हामी linear higher order differential equation with constant कोएफिसिएन्टको बारेमा चाहिँ केही छलफल गर्न गइरहेका छौँ र न्युमेरिकलहरू पनि गर्नेछौँ। Linear higher order differential equation with constant coefficient. हामीले प्लस टूमा के पढ्यौँ भन्दाखेरि डिफ्रेन्सियल मात्र गर भनेर पढ्यौँ। कतिचोटि? एकचोटि मात्र पढ्यौँ, होइन? एकचोटि गर्दाखेरि, दुईचोटि गर्दाखेरि पढ्न त पढ्यौँ, तर डिटेलली गरेनौँ, होइन? अब जस्तै x square plus y square is equal to 6 छ है, 6 छ। यसलाई differentiate with respect to x गर भन्यो, एकचोटि मात्र गर भन्यो है। एकचोटि मात्र गर भनेपछि, यसलाई एकचोटि डिफ्रेन्सिएट विथ गर भनेपछि यसको 2x भयो, होइन? प्लस यसको के हो? डिवाई के हुन्छ? Dy 2y into dy by dx is equal to 0 हुन्छ, होइन? यसरी डिफ्रेन्सिएट गर भन्यो है। अनि अब हामी चाहिँ धेरैसम्मको, हामी चाहिँ यो त सिङ्गल एकैचोटि मात्र डिफ्रेन्सिएट गर, होइन? तर यहाँ चाहिँ धेरैचोटि गर भनेको छ। अब यसको सिम्बोलिक फर्म के हुन्छ? डिएन, होइन, वाइको why, why common ल्याइदिउँ है, सबैमा वाइ छ किनभने why common आयो। Dn plus a1 dn minus 1, होइन, plus a2 dn minus 2, होइन, प्लस प्लस ax के हो क्यु, यस्तो हुन्छ यसको सिम्बोलिक फर्म चाहिँ। र नेचर अफ, अब हामी चाहिँ लिनियर हायर अर्डर डिफरेन्सियल इक्वेसनमा चाहिँ सिएफ, कम्प्लिमेन्ट्री फङ्सन सिएफ भने कसरी निकाल्छ? नेचर अफ रुट्समा भर पर्छ। यदि यो फर्मुला है, यो फर्मुला के के निकाल्ने? Linear higher order differential equation constant कोएफिसिएन्टको प्रब्लमहरू सोल्भ गर्दाखेरि यो क्वेसन, यो फर्मुलाहरू चाहिँ याद हुनुपर्छ है। जस्तै नेचर अफ रुट्समा चाहिँ भर पर्छ। यदि एम चाहिँ नेचर अफ रुट्स चाहिँ, एम चाहिँ रियल एन्ड डिस्क्रिट अनइक्वल भयो, अनइक्वल भयो भने यो फर्मुला लगाउने। जस्तै उदाहरणको लागि के हो भन्दाखेरि अनइक्वल, जस्तै 2 पनि लियौँ, 3, 2 र 3 छ, 2 र 3 आयो एमको भ्यालु भने यसमा एम वान र एम टू यो भयो है। अब यो अनइक्वल आयो भने y is equal to c1 eco power m1 भनेको 2 छ, 2x plus c2 eco power m2 भनेको कति छ? 3 छ, 3 भएर 3x भयो। यो नै यसको कम्प्लिमेन्ट्री फङ्सन हुन्छ है। अब रियल एन्ड इक्वल आयो, यहाँमा चाहिँ रियल एन्ड इक्वल आयो, जस्तै 2 2, यो रियल एन्ड इक्वल हो। यदि आयो, इक्वल आयो भनेपछि y is equal to c1 plus c2 x, होइन, दुईसम्म मात्रै छ नि त, इको पावर एम चाहिँ 2 हो, एम चाहिँ 2 हो, एक्सको एक्स हो। ल, यस्तो चाहिँ हुन्छ। र नन रिपिटेड आयो, रुट्स चाहिँ नन रिपिटेड, जस्तै कस्तो आयो भन्दाखेरि alpha plus minus beta आयो भने, अल्फा प्लस माइनस बिटा आयो भने यसको complementary function y is equal to c1 cos beta x beta x plus c2 sin beta x cos eco power alpha x हुन्छ, होइन? जस्तै यसको चाहिँ कति आयो? Alpha plus minus beta minus 2 plus minus 3i आयो भने, आइडब्ल्यू है, 3ib आयो भने है, 3i आयो भने plus minus 2 plus minus 3i आयो भने अल्फाको भ्यालु कति भयो? Alpha is equal to minus 2 भयो, होइन? बिटाको कति भयो? प्लस माइनस 3, यो 3 भयो, होइन? अब यसमा राखिदिने, सी वान कस बिटा भनेको कति छ? 3 छ, 3x, c2 sin, यो चाहिँ कोसतिर है, कोसतिर हो। अनि साइन बिटाको भ्यालु 3 छ, अनि अल्फाको भ्यालु कति छ? 2 छ, माइनस 2 छ, माइनस 2x, eco power minus 2x हुन्छ। र हामी चाहिँ जेनरल सोल्युसन अफ इक्वेसन यो पनि निकाल्छौँ, यो निकाल्नेछौँ पछि चाहिँ, होइन? पहिले चाहिँ यो कम्प्लिमेन्ट्री फङ्सन कसरी निकालिन्छ र यो कसरी निकालिन्छ, होइन, योबाट केही प्रब्लमहरू सोल्भ गरेर चाहिँ सिएफ चाहिँ हामी निकाल्छौँ है।
अब ढिलो नगरी केही प्रब्लमहरूतिर लागौँ। अब हामी यो क्वेसनहरू दिएको छु तिनवटा सेम यो फर्मुलाहरू युज हुने गरी र हामी क्वेसनहरू चाहिँ गरौँ। ल, ढिलो नगरी क्वेसनहरू गरौँ। क्वेसनहरू गर्दाखेरि फर्स्ट चाहिँ यो गरौँ है, यसलाई चाहिँ मेटिदिउँ है। यसलाई चाहिँ स्क्रिनसट हान्ने भयो, सार्ने भयो सारौँ र पछि यो प्रब्लम सल्भ गरिसकेपछि चाहिँ लेखौँला है। ल, यति चाहिँ मैले मेट्यो, यति मेटिदिएँ मैले। अब हामीलाई थाहा छ dy by d by dx भनेको के हो? डी हो। डी बाई डिएक्स भनेको डी हो हैन, किनभने डिफ्रेन्सिएट भनेको यसको सिम्बोलिक फर्म डी हो के। अब स्क्वायर छ भने यसको पनि स्क्वायर डी स्क्वायर, यसको सिम्बोलिक फर्म यो हुन्छ डी स्क्वायर भनेपछि अब यहाँ चाहिँ सिम्बोलिक फर्ममा चाहिँ यो क्वेसनलाई चाहिँ राखिदिउँ। यसको के हुन्छ? डी स्क्वायर why हैन माइनस 7 डी हैन माइनस 44 वाइको के हुन्छ? 44 को वाइको, अब वाइ चाहिँ कमन आयो, वाइ कमन ल्याइदियो किनभने सबैमा वाइ छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, वाइ कमन आयो। अनि यस्तो भन्यो। अब एक्जुलरी, अब यो इक्वेसनलाई चाहिँ अब यसको its auxiliary form is, its auxiliary form is यहाँ मानेर है, एम स्क्वायर, यो त होइन नि त, यो त वाइ त कमन आयो, m square minus 7 m minus 44 is equal to 0। Solve गर्दाखेरि एम स्क्वायर माइनस 7, 11 इन्टु चौको 11 माइनस 4 7, 11 एम प्लस 4 एम होइन माइनस 44 is equal to 0। अब यहाँबाट एम कमन आयो, एम माइनस 11, अब यसबाट प्लस 2 कमन आयो, 4 कमन आयो, m minus 11 is equal to 0, m minus 11 m plus 4, एमको value कति कति आयो is equal to 0, एमको value कति आयो 11 आयो र एमको भ्यालु 4 आयो, माइनस 4 आयो, माइनस 4 आयो भनेपछि एमको भ्यालु डिफ्रेन्ट आयो है। एमको भ्यालु डिफ्रेन्ट आयो भनेपछि के लगाउने? यो लगाउने, y equal to c1 e को power m1x plus c2 e को पावर m2x। अब y is equal to complementary function y is equal to c1 e को पावर m1 कति छ, e को पावर m1 कति छ 11x हैन प्लस c2 e को पावर m2 कति छ माइनस 4x। यही नै एन्सर भयो हैन। अब अर्को क्वेसन गरौँ, यो क्वेसन गरौँ है, यो क्वेसन, अब यो क्वेसन सार्ने भए सारौँ है, यो अब यो क्वेसन गरौँ, सेकेन्ड क्वेसन। अब यो क्वेसनलाई मेटिदिउँ है, यो क्वेसनलाई मेटिदिउँ, क्वेसन सेभेन। ल, अब यो क्वेसनलाई चाहिँ सल्भ गर्दाखेरि, यो क्वेसनलाई सल्भ गर्दाखेरि यसको सिम्बोलिक फर्म हुन्छ d square y minus 4d plus 4 y, dy कहाँ हाल्यो, वाइ हाल्यो हैन, is equal to 0। अब वाइ वाइ कमन आयो हैन, d square minus 4d हैन plus 4 is equal to 0, y equal to 0 भइहाल्यो। अब हामी मान्छौँ अब इट्स यसको एक्जुलरी फर्म is, यसको एक्जुलरी फर्म चाहिँ के हुन्छ यहाँ मानेर m square minus 4m plus 4 is equal to 0। अब यसलाई सल्भ गर्दाखेरि m square minus 2m minus 2m, 2m minus 2m, 2 दुना 4, 4 4 2 दुना 4, 4 2 2 2 2 4 equal to 0। M cos m minus 2 minus 2 cos m minus 2 equal to 0, m minus 2 m minus 2 भनेपछि एमको भ्यालु के आयो 2, 2 रिपिटेड आयो। अब मैले के भनेको थिएँ, एमको भ्यालु रिपिटेड आयो भने कम्प्लिमेन्ट्री फङ्सन यो हुन्छ है, c1 plus c2 x plus c3 x2 plus dot dot cn xn minus 1 cos e को पावर m1 x, m1 2 छ भनेपछि अब y is equal to यसको complementary function y is equal to c1 plus c2 x हैन, दुईटा दुई नै छ हैन, कोस e को पावर m1 भनेको 2 छ x एन यसको कम्प्लिमेन्ट्री फङ्सन हुन्छ।
र अब फेरि यो क्वेसन गरौँ। यो क्वेसन गर्दाखेरि हामी फेरि यसलाई मेटाउँछौँ है, यसलाई मेटाउँ, फेरि यसलाई मेटाउँ है। अब सार्ने भए सारिहाल्नु, अलि पछाडि गरेर है। अब यो क्वेसनलाई गरौँ। यो क्वेसनलाई गर्दाखेरि, अब यो क्वेसनलाई गर्दाखेरि त्यसको सिम्बोलिक फर्म के हुन्छ यहाँ लेख्ने। सिम्बोलिक फर्म यसको d square plus 4d plus 13 y equal to 0 हुन्छ। Why common ल्याउँदा पनि हुन्छ, why common ल्याइदियो, d square plus 4d plus 13 equal to 0। यसको एक्जुलरी फर्म कस्तो हुन्छ? एक्जुलरी फर्ममा चाहिँ ल्याउने। It's auxiliary form is डीलाई am मानेर के, m square plus 4m plus 13 is equal to 0। अब हामी चाहिँ यसलाई चाहिँ सल्भ गरेर एमको भ्यालु चाहिँ पत्ता लगाउँछौँ, अनि एमको भ्यालु के आयो र यस सूत्रमा चाहिँ यो फर्मुलामा चाहिँ पुट गर्छौँ र त्यसको कम्प्लिमेन्ट्री फङ्सन चाहिँ त्यही हुन्छ है। अब एम स्क्वायर अब के हुन्छ? अब यो चाहिँ कस्तो फर्ममा छ भन त, यो कस्तो फर्ममा छ? Ax square plus bx plus c is equal to 0। यो यस्तो फर्ममा छ है। यो क्वेसन चाहिँ यस्तो फर्ममा छ। यस्तो फर्ममा भएपछि हैन, यसको यस्तो फर्ममा भएपछि के हो? एम निकाल्ने सूत्र के हो? एम निकाल्ने सूत्र minus b plus minus under root b square minus 4ac upon 2a हो, हैन? हो। यो फर्मुला चाहिँ यहाँ राखौँ है, राखौँ। M is equal to b plus minus minus b plus minus under root b square minus 4ac upon 2a हो। एम निकाल्ने फर्मुला यदि कस्तो फर्ममा छ? Ax square plus bx plus c is equal to 0। अब ए भनेको के छ? 1 छ, यहाँ केही छैन भने 1 हो। बी भनेको के छ? 4 हैन, बी भनेको 4 छ, प्लस सी भनेको त 13 नै छ। ल अब चाहिँ यो फर्मुलामा चाहिँ एबिसी पुट गरेर हामी भ्यालु निकाल्छौँ यामको। Okay, yam is equal to अब प्लस माइनस बी छ, माइनस बी भनेको माइनस 4 हो, minus 4 plus minus under root b square भनेको के हो? बी स्क्वायर भनेको 4 स्क्वायर हैन, माइनस 4 ए को भनेको 1 छ इन्टु 1, सी भनेको कति छ? 13 छ, 13 अपन 2 इन्टु ए भनेको 1 छ, 1 भयो। M is equal to minus 4 plus minus under root of 4 चौको 16 भयो, माइनस 13 चौको 52, 52 भयो, अपन 2 को 2 भयो। M is equal to minus 4 plus minus under root minus 36 हुन्छ। अब माइनस 36 भनेको के हो भन्दाखेरि, माइनस 36 भनेको के हो? यो त 6 को स्क्वायर भयो हैन, इन्टु माइनस 1 भनेको के हो? माइनस 1 भनेको आई हो, आइटा स्क्वायर हो, हो कि हैन? यहाँ भनेको आइटा स्क्वायर हो भनेपछि अब 6 स्क्वायर इन्टु आइटा स्क्वायर। अब हामीलाई थाहा छ is equal to, अब हामीलाई थाहा छ माइनस 4 प्लस माइनस यो के भयो 6 को, अब यहाँ यस्तो छ नि त, यो भनेको under root of minus 36 भनेको त के हो भन्दाखेरि अन्डर रुट अफ माइनस 36 भनेको अन्डर रुट 6 को स्क्वायर इन्टु माइनस 1 हो। अब 6 को पनि स्क्वायर भयो, माइनस 1 भने स्क्वायर भनेको माइनस 1 हुन्छ, भनेपछि यो के हो? I square भयो। अब के भयो? 6 आई भयो है। अब 6 आई भयो, plus minus 6 i upon 2 भयो, डिभाइड हानिदिने, के भयो? माइनस 2 प्लस माइनस 3 आइटा भयो। अब यो आयो फर्म, यो आयो भनेपछि alpha plus minus beta iota b आयो भनेपछि यो हो हैन, यो रुट आएछ भने यो हो। अब हामी राखौँ अल्फा प्लस माइनस बिटा भनेपछि योमा, अब योमा राखौँ है, ल योमा राखौँ, y is equal to c1 cos beta भनेको कति छ? बिटा भनेको 3 छ, 3x plus c2 sin beta भनेको 3x, e alpha भनेको माइनस 2 छ, माइनस 2 को x। ल यति नै हो हाम्रो कम्प्लिमेन्ट्री फङ्सन थर्डको यस्तो आउँछ।
र अरू क्वेसनहरू अब हामी पछिल्लो भिडियोमा चाहिँ पार्टिकुलर इन्टिग्रल पनि निकाल्नेछौँ र हामी जेनरल सोलुसन y equal to CF plus PI हरू पनि गर्नेछौँ है। सिएफ भनेको कम्प्लिमेन्ट्री फङ्सन प्लस पिआई भनेको पार्टिकुलर इन्टिग्रल हो। र अरू भिडियोमा चाहिँ अरू गरौँला, अहिलेका लागि यति नै।